सम्पूर्ण धनगढीवासीहरूलाई मेरो नमस्कार छ। नमस्कार छ। पछाडि पनि हुनुहुन्छ, सुनिराख्नु भएको छ कि छैन? गर्मी छ, पछाडिको दाजुहरू हुनुहुन्छ। आज हामी धनगढीमा आएका छौँ। किन आए होला? घर बसेर चुप्प दुध र भात खाइदिए भए पनि हुन्थ्यो नि, तर त्यो अवस्थाले दिएन। हामी 2046 सालदेखि अहिलेसम्म निरन्तर प्रजातन्त्रकै लागि लड्यौँ, तर प्रजातन्त्र भन्यौँ हामीले, बारम्बार भन्यौँ, तन्त्र आयो प्रजा कहिले पनि आएन। जहिले पनि लुट्ने, आज एउटाले लुट्यो, भोलि अर्काले लुट्यो, लुट्यो, लुट कान्छा लुट मात्रै भयो। त्यसै लागि हामी आज धनगढीमा आयौँ र अब देशका प्रत्येक क्षेत्रबाट पनि हामी जाँदैछौँ। यो कुनै राजनीतिक मुद्दा हो या कुनै केही मुद्दा नसोचिदिनु होला। देशमा बेथिति छ, अन्याय छ, अत्याचार छ। आज तपाईँ यहाँ उपस्थित हुनुभएको छ, केही कुरा सिकेर जानु होला। हामी यो सरको भाषणभन्दा पनि सबभन्दा ठुलो कुरो, हामी दुई चारजनाको समूह छौँ, तीन चारजनाको समूह छौँ, उपस्थित भएका छौँ। आज मुलुक विक्रान्त तपाईँको अर्थतन्त्रको घाटामा छ। 2046 सालदेखि 2076 सालसम्म आइपुग्दाखेरि मुलुकको अर्थतन्त्र यति धराशयी भएको छ कि 2046 सालभन्दा अगाडि एकजना नेपाली पनि काम गर्न वैदेशिक रोजगारमा विदेश जानु पर्दैन थियो। तर आज 2076 साल आइपुग्दाखेरि 80 लाख युवाहरू विदेशमा जान्छन्। अझ हामी भन्छौँ गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। सारा कम्पनीहरू बेचिए। यहीँ धनगढीको पनि आज बिहानमा बाटोमा आउँदै गर्दाखेरि देखेँ मैले, एउटा चिनी मिल रहेछ लम्कीको चुहातिर। त्यो चिनी मिल आज पनि बन्द छ। यदि त्यो चिनी मिल रहिदिएको भए यहाँका किसानहरूले उखु उत्पादन गर्ने थिए, यहाँका दाजुभाइहरूले त्यहाँ काम गर्ने थिए, अनि यहाँका प्रत्येक युवाहरूले त्यहाँ रोजगारी पाउने थिए। लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा कम्पनीहरू सारा बन्द गर्यौँ आज। अनि हामी आज 80 लाख युवाहरू विदेशमा गएका छौँ। यसैलाई रोक्नका लागि, अब यो देश विकास गर्नका लागि, मुखले होइन कामले गर्नका लागि हामी नेपालका लागि नेपाली अभियान लिएर आएका छौँ। हामी प्रत्येक ठाउँमा यो देशमा बातमा राजनीतिक भयो, कति अचम्मको देश छ। तपाईँ धनी कसरी हुनुहुन्छ? तपाईँ धनी जब तपाईँको आफ्नो क्यापासिटीलाई प्रदर्शन गर्नुहुन्छ, जब तपाईँ आफ्नो घरको सम्पत्तिलाई अगाडि देखाएर त्यसको भ्यालुएसन गर्नुहुन्छ, जब त्यो सम्पत्तिको तपाईँले उचित सम्मान गर्नुहुन्छ, त्यो सम्पत्तिलाई माया गर्नुहुन्छ, तब मात्र तपाईँ धनी हुन्छ। हो, यो राष्ट्र पनि एउटा तपाईँ एकजना व्यक्ति जस्तै हो। यही देशको सनातन हिन्दू धर्ममा हो आज, अनि धनी हुनुहुन्छ तपाईँ। यही देशको किराँत र यही देशको बौद्ध धर्मावलम्बीहरूलाई आज बुद्धको तिलोत्तमा गएर बुद्धका मूर्ति तोडियो, होली वाइन खाने प्रचण्डज्यूका कार्यकर्ताले, अनि हामी धनी हुने रे। जब बुद्ध धर्म र यहाँको हिन्दू र किराँत धर्मलाई प्रचार मात्र गर्यौँ भने हामीले, यहाँ पर्यटक मात्र ल्याइदियौँ भने हामीले यो देशको 10 वर्षको अर्थतन्त्र धान्न सकिन्छ। त्यो बुझेनौँ, होली वाइन खायौँ, लट्रम्म सुत्यौँ। मार्क्सवाद रे, कहाँको लेनिनवाद रे, यो मार्क्सवादीहरू कोही छौ भने तिमीहरू गौरव नगर, मलाई दुःख नमाने नभन। तिमीहरूका पुर्खाले यो देशको गढवालको सिमानामा गएर गोली खाएर नेपाल बचाएको होइन। यहाँ गौरव मान्नुपर्ने कुनै कारण छैन। मार्क्सवादी हो भन्ने 56 इन्चको छाती ठोक्नुपर्ने कुनै कारण छैन। तिब्बतमा युद्ध हुँदाखेरि तिम्रा लेनिनका सेनाले यो नेपाल बचाएका होइनन्। यही बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशजले यो नेपाल बनाएका हुन्। आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि घिन मान्ने मान्छे त्यो नेपाली नै होइन। के गर्यो मार्क्सवादले? यो मार्क्सवादले के गर्यो? जब ब्रिटिशसँग लडाइँ हुँदाखेरि यो मार्क्सवादका लेनिनका सेनाले यो लडेर यो देश बचायो। एक कौडीको पनि यो देशमा उनीको योगदान छैन, एक फुट्टा कौडीको पनि। अझ मार्क्सवादीहरूले छाती पिट्दै हिँड्ने कुनै आवश्यकता छैन, यहाँ आवश्यकतै छैन। यही देशमा जन्मेको बडा महाराज धीराज पृथ्वीनारायण शाहको सिद्धान्त र यही देशमा जन्मेका राजा जनकको सिद्धान्त र यही देशमा जन्मेका भगवान गौतम बुद्धको नेपालवाद सिद्धान्त र राजा एलम्बरले उठाएका सिद्धान्त लागू गरिन्छ। टाउको फुट्यो फुटाल्नुहोस्, जो मान्छे उसले ठोकियो ठोकिनुहोस्, भित्तामा पट्कियो पट्किनुहोस्, केही फरक पर्दैन। हामी नेपाली हौ, पहिला गौरव गरौँ। पार्टीको छोरो भनेर म पार्टीको कार्यकर्ता नबनाऊ। तपाईँहरू कस्तो हुनुहुन्छ थाहा छ? नेपाली पछाडि, म फलाना पार्टी अगाडि। आज प्रहरी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, म दिल्लीमा पढे हो।
भारतको दिल्लीको एउटा कन्स्टेबलको तलब महिनाको 40 देखि 50 हजार आइसी हुन्छ। नेपाली अन्य भने 70 देखि 75 हजार नेपाली हुन्छ। तर आज नेपालको एकजना सिपाहीको तलब 24,000 भन्दा बढी दिन सक्दैनौँ हामी। किन? अर्थतन्त्र हामीले लुटिसक्यौँ। अझ त्यो लेनिनलाई ल्याउन चाहन्छौँ हामी। यो बाबा विश्वमै फलप लेनिनलाई ल्याएर तयार छौँ बाबा, जब त्यसकै देशमा लागु आएको छैन, केही नकराउ, केही खास्नेवाला छैन। 56 इन्चको छाती बनाएर फुरफुर गर्दै हिँड्नुपर्ने कुनै पनि आवश्यकता देख्दिनँ म। हामी नेपाली हौँ, नेपालको भूमिमा जन्मेको बातलाई अब जन्माउँछौँ। साथ दिने या नदिने तपाईँ नागरिकमा अब अधिकार छ। यही बुद्ध भूमिलाई अगाडि बढाउँछौँ। यही छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, मेरा भारत महान भन्दाखेरि छाती गर्व पिटेर पिट्छन्, तर आजसम्म एकजना कोही नेताले मेरो नेपाल महान भनेर सुन्नु भएको छ? मेरो पार्टी महान भन्छ थोरैले, कहिले पनि नेपाल महान भन्दैन। हामीलाई नेपाल महान चाहिएको हो। यति भनिरहँदाखेरि तपाईँ विकास भएन विकास भएन भन्छ, कहाँ घ्याड विकास हुन्छ? यहाँभन्दा अघिल्लो आर्थिक बजेटमा नेपालको अर्थतन्त्रको बजेट 13 खर्ब, 13 खर्बको बजेट आयो। हामीले रेभिन्यूबाट मात्रै जनताको करबाट 7 खर्ब पैसा उठ्यो, तर यहाँका छोटे राजा र त्यसका राष्ट्र सेवकलाई पाल्दै 8 खर्ब रुपियाँ गयो। जनताले तिरेको 7 खर्ब पैसा 8 खर्ब त यिनीहरूलाई खुवाउँदै गयो। एक रुपियाँ पनि जनताले तिरेको करको विकास हुँदैन। अहिले आएको छ 15.33 खर्बको बजेट छ। अहिले 15.33 खर्बको बजेट अहिले भइरहँदाखेरि राजस्वबाट 9 खर्ब उठाउने लक्ष्य राखेको छ, तर त्यसका ती छोटे राजा र त्यसका सेवकलाई पाल्नका लागि 11 खर्ब छुटाइएको छ। जनताले तिरेको पैसा एउटा पनि विकास हुँदैन। अनि विदेशीबाट ऋण ल्याएर अस्ट्रेलिया, अमेरिका, सिङ्गापुर घुम्ने 25 करोड एउटा तपाईँको झापाको वृद्ध पूर्व आतङ्ककारीलाई दिने, अनि आएर जनताका नाममा राख्ने, अनि हामी जनता त्यसको पैसा तिर्दै बिल तिर्दै जाने। यो हुँदैन भन्छु म, पटक्कै हुँदैन। यो राज्यमा विकास चाहिन्छ। यति भनिरहँदाखेरि तपाईँको कैलालीमा आएका छौँ। तपाईँका छोटा नवाब र छोटा राजाहरूले कैलालीमा के के गरेका छन् डाटा हेर्नुहोला। आज बेलुका घर गएर सोध्नुहोला। तपाईँकै छिमेकी नवाब हुने छोटे राजाहरू पहिला 22 24 राजा जस्तै आजकल छोटे राजाहरू आएका छन्। ती छोटे राजालाई म यहाँ डाटा देखाउँछु, सुनिदिनु होला। एउटा पनि डाटा रङ छ भने सर्वोच्च अदालत जाने, मुद्दा हाल्ने, चिच्याउने, कराउने, उफ्रिने। यदि पानी प्यास लाग्छ भने म आएर तिमीलाई पानी पियाउँछु। कैलाली जिल्लामा छौँ हामी। धनगढी उपमहानगरपालिका, कोही वडा अध्यक्ष हुनुहुन्छ भने हात उठाइदिनु होला, केही लाज नमान्नुहोस्, केही फरक पर्दैन। जम्मा आयो तपाईँको यो सरकारको बजेट तपाईँलाई 1 अर्ब 15 करोड 65 लाख 33 हजार रुपियाँ तपाईँको आय छ अहिलेको र अघिल्लो वर्षको आय गरेर। त्यो आयमध्ये बेरुजो मात्रै जो नीतिगत भ्रस्टाचार हो त्यो 95 लाख 35 हजार छ। जो मोज मस्ती खर्च हो 18 करोड 54 लाख 57 हजार छ। मोज मस्ती खर्च किन भन्यो भन्नु होला? खर्च जम्मा तीन प्रकारका हुन्छन्। एउटा पुँजीगत खर्च हुन्छ जो देश विकासका लागि छुट्याइन्छ, एउटा चालु खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकलाई पाल्नलाई हुन्छ, एउटा अर्को वित्तीय खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकले ऋण ल्याएका हुन्छन् त्यसको ब्याज तिर्नुपर्छ। त्योभन्दा पनि बाहिर आएको खर्चलाई मोज मस्ती खर्च नै भन्छ। त्यो मोज मस्ती खर्च मात्रै धनगढी उपमहानगरपालिकाको 18 करोड 54 लाख 57 हजार रुपियाँ छ। यो पैसा भनेको आदरणीय मेयर साहबज्यू, यदि तपाईँलाई थाहा छैन भने हिसाब किताब दिनुहोस्, यदि थाहा छ भने जनता तपाईँलाई कानुनी कटघरामा उभ्याउनेछन्, ढुक्क हुनुहोस्, केही फरक पर्दैन। अब विकास खर्च भन्छन्, यहाँ 18 करोडको मोजमस्ती खर्च गर्नेले विकासको खर्च 47,86,000 मात्र गरेको छ। कठै बरै दया लागेर आउँछ मलाई। 18 करोडको मोजमस्ती खर्च गर्नेले विकास खर्च 47,86,000 मात्र गरेको छ। त्यसपछि गएर कर्मचारी र यी छोटे राजा र त्यसका सेवकलाई पाल्दै गएको छ 78 करोड 53,80,000 रुपियाँ गएको छ। अनि के को घ्यार विकास हुन्छ, मरिगए विकास हुँदैन। पाल्दै ठिक्क भएको छ, अझ पुगेको छैन, अझ लोन लिनुपर्छ यिनीहरूलाई पाल्नलाई। त्यसपछि धनगढी उपमहानगरपालिकामा यदि नागरिकले यो भने कति हो भनेर नागरिकको भाषाले बुझ्नुपर्छ। धनगढी उपमहानगरपालिकाको यदि एकजना नागरिकले 100 रुपियाँ धनगढी नगरपालिकालाई दियो या 100 रुपियाँ धनगढी नगरपालिकामा आयो भने जम्मा 0.41 रुपियाँ 41 पैसा विकासमा जान्छ, बाँकी 99 रुपियाँ 586 पैसा छोटे महाराज र उनका सेवकलाई पाल्दै जान्छ। के यो मन्जुर छ? मन्जुर छैन भने भोलि गएर सोध्नुहोस्, यो पैसा कहाँ गयो? यो घरको सम्पत्ति बेचेको पैसा होइन, देशका नागरिकको रगत र पसिनाको पैसा हो। यति भनिरहँदाखेरि अब अर्को आयो टिकापुर नगरपालिका। टिकापुर नगरपालिकाको बेरुजो मात्रै 7,81,10,000 रुपियाँ छ। त्यसपछि मोजमस्ती खर्च 7,80,84,000 रुपियाँ छ। अनि त्यसपछि विकास खर्च भनेको 21,23,49,000 रुपियाँ छ। जम्मा छोटे राजालाई पाल्दै त्यसका प्रतिनिधिलाई पाल्दै 31,90,12,000 रुपियाँ टिकापुर नगरपालिकाले खर्च गरेका छ। यी छोटे राजा हुन्। हिजो ज्ञानेन्द्रले 77 करोड रुपियाँ आर्मी र उसको तलब लिँदाखेरि बाबा बाबा यत्रो तलब लिँदा भन्छन्, आज एउटा त्यो पनि टिकापुरको नगरपालिकाले 31 करोड रुपियाँभन्दा बढी पैसा आफू र आफ्ना सेवकलाई पाल्छ। अनि देश कहाँबाट विकास हुन्छ? त्यसपछि घोडाघोडी नगरपालिका छ। घोडाघोडी नगरपालिकाको कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्, लाज नमान्नुहोस्, घर गएर सोध्नुहोस्, सोध्नुहोस् एकपटक। यो कसैका कसैको घरको सम्पत्ति बेचेको पैसा होइन, तपाईँ नागरिकको करबाट उठेको पैसा हो। यो 70,000को मोटरसाइकललाई 3.5 लाख हालेको पैसा हो। यो 40,000 10 लाखको कारलाई 43 लाख हालेको पैसा हो। यो कसैको घरको पालको कुवा होइन यो, बुझ्नुभयो? डर नमान्नुहोस्। घोडाघोडी नगरपालिकाले 6,63,36,000को बेरुजो गरेको छ। अनि त्यसपछि जम्मा आयो त्यसको 74,97,92,000 रुपियाँ छ। र घोडाघोडी नगरपालिकाले छोटे राजाहरूलाई 28,75,60,000 रुपियाँ खर्च गरेको छ। छोटे राजाहरूलाई, जो गाउँ गाउँमा राजा छन्, सिंह आएका छन्, दरबार ल्याएका छैनन्। दरबार ल्याएको जनताको शासन हुन्छ, अरिङ्गालबाट ल्याएका छन्। लम्की चुहा नगरपालिका आउँछ अब त्यस पछाडि। लम्कीको चुहा नगरपालिकामा 2,88,77,000को बेरुजो छ। कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। लम्की चुहा नगरपालिकाको 2,88,77,000को बेरुजो छ। अनि मोजमस्ती खर्च गरेका छन् 26,31,000को। छोटे राजा र त्यसका सेवकलाई पाल्दै 29,93,44,000 रुपियाँ गएका छन्। कहाँबाट विकास हुन्छ? मरिगए विकास हुँदैन। त्यस पछाडि गएर भजनी नगरपालिका, भजनी नगरपालिकाको बेरुजो मात्रै 2,07,90,000 रुपियाँ छ। कोही हुनुहुन्छ? हात उठाउनु होला। 2,07,90,000 रुपियाँ छ। त्यसको मोज मस्ती खर्च मात्रै 1,40,70,000 रुपियाँ छ। त्यसका छोटे राजा र त्यसका सेवकलाई पाल्दै 22,78,13,000 रुपियाँ खर्च भएको छ। अझ विकास कहाँबाट हुन्छ? पहिला पहिला 5 लाख एउटा गाविसलाई दिन्थ्यो, विकास भएन भनेर कराउँथ्यो। अहिले त 22-22 करोड छोटे राजाले खान्छ, कहाँबाट विकास हुन्छ? त्यसपछि गोदावरी नगरपालिका, यही अगाडिको नगरपालिका, हात उठाइदिनु होला कोही हुनुहुन्छ भने कृपया हिम्मत गरेर हात उठाउनुहोस्, केही फरक पर्दैन, यो घरको पैसा होइन, तपाईँ हाम्रै पैसा हो। बेरुजो मात्रै 9,45,11,000 रुपियाँ छ। 9,45,11,000को बेरुजो छ। मोज मस्ती खर्च मात्रै 71,40,000 रुपियाँ छ। छोटे राजा र त्यसका सेवकलाई पाल्दै 40,58,72,000 रुपियाँ खर्च गरेका छन्। कहाँबाट विकास हुन्छ? अनि अगाडिको सडक जहिले पनि ठुलो हुन्छ। त्यसपछि गौरीगङ्गा नगरपालिका छ। गौरीगङ्गा नगरपालिकाले बेरुजो मात्रै 4,81,34,000 रुपियाँ खर्च गरेको छ। मोज मस्ती खर्च मात्रै 31,58,000 रुपियाँ खर्च गरेको छ। त्यसपछि छोटे राजा र त्यसका सेवकलाई पाल्दै 21,87,54,000 रुपियाँ खर्च गरेको छ। करोडभन्दाको तल छँदै छैन टाटा। त्यसपछि जानकी गाउँपालिका आउँछ। जानकी गाउँपालिकाले 5,34,27,000को बेरुजो छ। छोटे राजा र त्यसका सेवकलाई पाल्दै 20,79,19,000 र मोज मस्ती खर्च 6 लाख गरेको छ। त्यसपछि बर्दागोडिया गाउँपालिका छ, त्यसको 73,34,000 बेरुजो छ।
मोजमस्ती खर्च 15,79,000 छ। छोटे राजालाई पाल्दै उसको 11,43,86,000 रुपियाँ गएको छ। मोहन्याल गाउँपालिका छ, यो मोहन्याल गाउँपालिकाको बेरुजो मात्रै 2,68,69,000 छ। मोज मस्ती खर्च 5,61,52,000 रुपियाँ छ। छोटे राजा र सेवकलाई खाँदै 28,28,51,000 रुपियाँ गएको छ। अब पाल छोटे राजा, किनभने सङ्घीयता चाहियो होइन हामीलाई, पालौँ, केही फरक पर्दैन, मजाले पालौँ, अझै सकिँदैन घर गएर अरू पनि कर तिरौँ। त्यसपछि कैलाली गाउँपालिका छ। कैलाली गाउँपालिकाको बेरुजो 30,80,000 छ। मोज मस्ती खर्च 6,21,23,000 रुपियाँ छ। छोटे राजा र छोटे नवाब र त्यसका सेवकलाई पाल्दै 37,19,78,000 रुपियाँ खर्च गरेको छ। यो पैसा भनेको एक रुपियाँ पनि जनताको विकास हुँदैन, उनीहरूको मोज मस्ती पैसा नै हो। त्यसपछि जोशीपुर गाउँपालिका आउँछ। बेरुजो मात्रै 1,63,86,000 छ। मोज मस्ती खर्च 55,45,000 छ। छोटे राजा र त्यसका सेवकलाई 15,14,37,000 रुपियाँ खर्च गरेको छ। 1,81,79,02,000 रुपियाँ बेरुजो छ। अब मुख्यमन्त्रीज्यूले मोज मस्ती पनि गर्नुभएको छ यहाँ। 1,88,75,01,000को तपाईँको मोज मस्ती खर्च छ। त्यसपछि गएर यी मुख्यमन्त्री छोटे राजाले, टाकुरे राजा भन्छु म त, यी टाकुरे राजा र उनका सेवकले 16 अर्ब 14 करोड 44,74,000 रुपियाँ खर्च गरेका छन् यो सुदूरपश्चिमाञ्चलमा। अनि कहाँबाट देश विकास हुन्छ? हामी आग्रह गर्छौँ, तपाईँले तिरेको प्रत्येक करको अब हिसाब किताब हुन बाँकी छ। प्रत्येक करको हिसाब किताब निकाल्नुहोस्। 70,000 मोटरसाइकल इन्डियामा पढ्नेलाई 3.5 लाख हाल्छौँ यहाँ। 10,500, 10,75,000, 16 लाख पर्ने एउटा गाडीलाई यहाँ हामी 75 लाख हाल्छौँ। 75 माइनस 20 गर्नुहोस्, कति भयो? 75 माइनस 20 गर्नुभयो भने 55 हुन्छ। 55 लाख त तपाईँको सरकारलाई कर तिर्दाखेरि पनि न त स्वास्थ्य छ न त शिक्षा छ। यहीँ अगाडिका रिक्सा चालक र ट्राफिक ड्राइभरले बिचरा ट्याक्सी ड्राइभरले 6 लाख पर्ने गाडीलाई 30 लाख हाल्छन्, बाँकी 22 लाख सरकारलाई कर तिर्छन्, गएर ट्राफिकले बेलुका लात्तीले हान्छ। के यसैका लागि यो गणतन्त्र? मालिक हुन् जनता, नागरिक मालिक हुन्। नागरिकले कर तिर्न छोड्यो भने र विदेशमा गएका 80 लाख युवाले रेमिटान्स पठाउन छोड्यो भने भोकै त्यो हिउँदको महिनामा एउटी झिन्नेरी एउटा निन्नेरी मर्थ्यो नि सुकेर, त्यस्तै हुनुपर्छ यी झोलेहरूलाई, केही पनि फरक पर्दैन। अब नागरिक उठ्नुहोस्, हामी आग्रह गर्छौँ, यो देशको परम्परा र यहीँ नेपालको बातलाई बचायो भने मात्र नेपाल बच्छ। हामीले हाम्रो पुर्खालाई बिर्सिनु हुँदैन। मैले मेरो बाउलाई बिर्सेँ भने म छोरो होइन। हो, त्यस्तै यो देश जसले बनायो तिनीलाई सम्मान गरौँ, इतिहासको जहिले पनि रक्षा गरौँ। यी कुहियाका वादीहरूले यो देशमा केही पनि फुटिया गौरीको योगदान छैन। 56 इन्चको छाती गर्नुपर्ने कुनै आवश्यक छैन। र अन्तिम जाँदा जाँदै म भन्छु, भ्रष्टाचारी मुर्दाबाद भनिदिनु होला। भ्रष्टाचारी, भ्रष्टाचारी, देश बेच्न त्यस्ता भ्रष्ट सरकार, छुट्टे राजा, छुट्टे राजा, छुट्टे राजा चाहिँदैन हामीलाई। हामी जहिले पनि आफ्ना पुर्खाको सम्मान गरौँ, नेपाल बात गरौँ। कुहिएका जर्मनका बात अब आवश्यक छैनन्। यति भन्दै कैलालीका साथीहरूले बोल्न दिनुभयो, यहाँ आयौँ र अब साथीहरू जोडिनु होला। कुरा होइन, अब काम गर्ने बेला आएको छ। एग्रिकल्चरलाई अगाडि बढाइन्छ, टुरिज्मलाई अगाडि बढाइन्छ, हाइड्रो पावरलाई अगाडि बढाइन्छ। 10 वर्ष मात्र श्रमदान गरौँ तपाईँ हामी सबै मिलेर। 10 वर्ष पछाडि यो देश हेरौँ, विकास हुन्छ कि हुँदैन। मेरो ठो गर्नु आवश्यक छैन भन्छु बारम्बार। तपाईँ टिचर हुनुहुन्छ, टिचरको काम गर्नुहोस्। प्रहरी हुनुहुन्छ, प्रहरीको काम गर्नुहोस्। सुर्खेतको प्रहरी पर्दैन त्यो पार्टीको झोले कार्यकर्ता नबन्नुहोस्। वर्दी लगाएपछि वर्दीको सम्मान गर्नुहोस्। आज घर घरमा गएका छन्, एउटा टिचर पार्टीको कार्यकर्ता हुने चलन छ यहाँ, एउटा पत्रकार चित्रकार बन्छ यहाँ, एउटा न्यायाधीश पार्टीको झुन्ड बन्छ यहाँ। अब एक पटक मात्र नेपाल र नेपाली बनेर देखाऊ, यो देश अवश्य विकास हुन्छ। हस्, धन्यवाद।
सम्पूर्ण उपस्थित धनगढीवासी नेपाली नागरिकहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। यस्तो प्रकाण्ड गर्मीमा पनि।
यो कुनै भोज भतेर होइन, यहाँ तपाईलाई केही कुरा दिइएको छैन, तर पनि तपाईँ आइरहनु भएको छ। तपाईँ किन आउनु भएको छ? एउटै कारणले आउनु भएको छ। आज यो मुलुक जसरी व्यथिति, लुटतन्त्र र भ्रष्टाचारले ग्रस्त भएको छ, त्यसले तपाईँको मन र मुटु पोलेको छ। त्यही कारण तपाईँले यो प्रचण्ड गर्मीलाई पनि पराजित गरेर तपाईँ यो अभियानमा जोडिनु भएको छ, साथ दिनुभएको छ। म त भन्छु, यो अभियानमा तपाईँ जोडिएको होइन, यो अभियानले तपाईँको अभियान हो। यो अभियान प्रत्येक नेपाली नागरिकको अभियान हो। जबसम्म प्रत्येक नेपाली नागरिकले भ्रस्टाचार विरुद्धको अभियानलाई आफ्नो अभियान ठान्न सक्दैन, तबसम्म भ्रष्टाचारीहरू सत्तामा रहनेछन्, भ्रष्टाचारले शासन गर्नेछन् र मुलुकलाई लुटिरहनेछन्। अब तपाईँ हामीसँग दुईटा मात्र विकल्प छन्। तपाईँ हामी निरीह बन्ने, चुप लाग्ने, निराश बन्ने, केही गर्न सकिँदैन भन्ने भावनाले ग्रस्त हुने र भ्रष्टाचारलाई सत्तामा बसेर भ्रस्टाचार गरिरहन दिने हो कि होइन? यदि होइन भने अब मुलुक दुईटा कित्तामा बाँडिन जरुरी छ। एउटा कित्ता नागरिकको कित्ता हो, अर्को कित्ता सत्तामा बस्ने भ्रष्टहरूको कित्ता हो। अब हामीले यो दुईटा कित्ता बीचको शान्तिपूर्ण लडाईँ, यो लडाईँ हतियार युद्ध होइन, यो कसैलाई ध्वंसात्मक रूपमा गर्ने लडाईँ होइन, यो विचार र शान्तिपूर्ण लडाईँ हो। भ्रष्टाचारीलाई सत्ताबाट हटाउने र मुलुकलाई जोगाउने लडाईँ हो। त्यसैले आजका नेपाली समाजका तीनटा प्रमुख समस्याहरूलाई सम्बोधन गर्नका लागि तपाईँ हामी जस्ता नेपाली नागरिकहरूले सञ्चालन गरेको यो अभियान नै नेपालका लागि नेपाली अभियान हो। यी तीनटा प्रमुख समस्याहरू के हुन् भने, एउटा भ्रस्टाचार हो, जसको बारेमा म आज धेरै कुरा गर्न चाहन्न। मेरा पूर्ववक्ता मित्रहरूले पनि राखिसक्नु भएको छ र मेरा मित्र ज्ञानेन्द्र शाहीले पनि यसमा तथ्यगत रूपमा नै राख्नुहुनेछ, त्यसैले म बोल्न चाहन्न। दोस्रो समस्या हो राष्ट्रियता। यो मुलुकले युद्ध गर्यो, आफ्नो अस्मिता भूगोल बचायो। यो मुलुक कसैसँग झुकेन, यी नागरिकहरू कसैसँग झुकेनन्, आफ्नो आफ्नो अस्मिताका लागि कसैसँग शिर निहुराएनन्। तर इतिहासकै सुँगो कालखण्डमा आज नेपाल राष्ट्रियताको नाममा सबैभन्दा कमजोर अवस्थामा आएको छ। यो सरकार नागरिकत्व बेच्छ, यो सरकार हिमाल बेच्ने कानुन ल्याउँदैछ, यो सरकारले गुठी बेच्ने कानुन ल्याउने प्रयास गर्यो, यो सरकार होली वाइनको सरकार हो, यो सरकार इन्डो पेसिफिकको सरकार हो। यो सरकारले राष्ट्रियताका सम्पूर्ण कुराहरूलाई गलत्याएर निमित्यान्न पारिसकेको अवस्था छ। त्यसैले यो सरकार र यो सत्ताबाट राष्ट्रियता बस्दैन। अब तपाईँ हामीसँग चोइस छ। म तपाईँहरूलाई के निवेदन गर्न आएको भने, अब तपाईँ हामीले एउटाले अर्कोलाई दोष लगाउने, आक्षेप लगाउने, शङ्का गर्ने यो नेपाली प्रवृत्तिभन्दा एकचोटि माथि उठौँ, दल विचार र आस्थाभन्दा माथि उठौँ र एकचोटि विशुद्ध रूपमा नेपाली नागरिक भएर बाँचौँ र यो मुलुकको राष्ट्रियतालाई जोगाउनका लागि एकचोटि वीर नेपाली भएर हामी बाँचौँ। हामीसँग त्यो क्षमता छ भन्ने कुरा प्रदर्शन गरौँ, त्यसले मात्रै मुलुक बचाउँछ। अब पनि हामीले मुलुक बचाउन सकेनौँ भने जुन दिन यो मुलुक सङ्कटमा जानेछ, जुन दिन यो मुलुकमा विदेशीहरूले शासन गर्नेछन्, त्यो बेला तपाईँ हाम्रो सिङ्गो अस्मिता समाप्त हुनेछ। तपाईँको भाइ बहिनी छोरा छोरी र पुस्ताले तपाईँलाई सोध्नेछ र उनीहरूले धिक्कार्नेछन्, मलाई पनि धिक्कार्नेछन्, तपाईँलाई पनि धिक्कार्नेछन् र त्यस बेला हामीसँग जवाफ हुने छैन। त्यसैले यो अभियानको उद्देश्य के हो भने नेपाली नागरिक भएर यो नेपाल बचाउँ। तेस्रो, यो अभियानको तेस्रो उद्देश्य आज राजनीति कमाई खाने भाँडो बन्यो, व्यापार जस्तो बन्यो, उद्योग जस्तो बन्यो, जबकि राजनीतिले सेवा गर्नु पर्थ्यो। तर आज करको कुरा मात्रै हेरौँ, जुन ज्ञानेन्द्र शाहीजीले बोल्नुहुनेछ, आज एउटै विषयमा दोहोरो तेह्रो करहरू लिइन्छ। नागरिकलाई सुविधा दिइँदैन, नागरिकबाट चुस्ने काम गरिन्छ, लुट्ने काम गरिन्छ। त्यसैले यो सिङ्गो सत्ता नागरिक विरोधी भइसकेको छ। आजको राजनीति नै राष्ट्र र नागरिक विरोधी भइसकेको छ। यस्तो राजनीतिलाई हामीले नसच्याउने हो भने, करेक्सन नगर्ने हो भनेदेखि सिङ्गो मुलुक खराबमा पर्छ। त्यसैले आज यहाँ उपस्थित हामी केही व्यक्तिहरूको सङ्ख्यालाई हेरेर आकलन नगरियोस्, विषयवस्तुलाई हेरियोस्। र विषयवस्तुलाई हेर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, यो सत्ताको पराजय सुरु भइसकेको छ, दिनगन्ती सुरु भइसकेको छ।
यो सत्ता यस रूपमा अब अघि जान सक्दैन। त्यसैले म यो सत्तालाई दुईटा विकल्प दिन्छु। एउटा, तिमी सुध्र, तिमी दुई तिहाईको सरकार हो, तिमी भ्रस्टाचार सम्बोधन गर्न सक्छौ, भ्रस्टाचार अन्त्य गर्न सक्छौ। तर तिमीले गर्न चाहेनौ भने तिम्रो विकल्प हामी खोज्छौँ। त्यसको नेतृत्व नेपालका लागि नेपालले गर्नेछ, त्यसको नेतृत्व तपाईँ हामी प्रत्येकले गर्नेछौँ। हामी अघिल्लो पङ्क्तिमा उभिनेछौँ र तिम्रो विरुद्धमा हामी आवाज उठाउनेछौँ। दोस्रो विकल्प हो, राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्यहरूको जिम्मेवारी छ। तपाईँ यो राजनीति मुलुक लुट्नका लागि हुन नदिनुहोस्। तपाईँ आफ्नो दललाई सुधार गर्नुहोस्। तपाईँ आफ्नो दलका खराब नेताहरूलाई चुनौती गर्नुहोस् र उनीहरूलाई आफ्नो दलबाट निकाल्नुहोस्, कानुनको दायरामा ल्याएर कारवाही गर्नुहोस्। तपाईँले यति गर्न सक्नुभयो भने तपाईँको कुनै पनि दलमा प्रवेश गर्न म मन्जुर छु, तर तपाईँले गर्न सक्नु भएन भने तपाईँको विकल्प खोज्न म तयार छु। म अन्त्यमा, म आज धेरै बोल्दिनँ किनभने प्रकाण्ड गर्मी छ। म अन्त्यमा के भन्न चाहन्छु भने यो कार्यक्रमलाई व्यवस्थित बनाइदिनका लागि हाम्रो सुरक्षाकर्मी मित्रहरूले जुन सहयोग गर्नुभयो, जुन सदाशयता देखाउनुभयो, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामीमाथि आरोप छ, यी कार्यक्रम गर्न कहाँबाट पैसा आउँछ भन्ने आरोप छ। यो पैसा हामी अभियन्ताहरूले दिन रात मेहनत गरेर कमाएको पैसाबाट हाम्रो गोजीबाट आएको छ। तर आजको धनगढीको कार्यक्रममा हाम्रो एक पैसा पनि छैन। यहीँकै अभियन्ताहरूले आफ्नो गोजीबाट उठाएर यो कार्यक्रम गर्नुभएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबसम्म नागरिकले आफ्नो खल्तीबाट पैसा निकालेर, आफ्नो समय दिएर, आफ्नो इज्जत मुटु दिएर मुलुकलाई बचाउन अगाडि बढ्दैन, तबसम्म मुलुक बस्दैन। आज तपाईँ हामी प्रत्येकको चुनौती हो, तपाईँ हामी नागरिक बन्ने कि दास बन्ने।